के तपाईं पनि हरेक दिन फेसबुकमा पुरानो फोटो, पुरानो स्ट्याटस वा पुरानो याद देखेर दिक्क हुनुहुन्छ? खास गरी जुन याद अब हेर्न मन छैन, त्यस्तो बेला यो मेमोरिज फिचरहरू झन झर्को लाग्छ। तर चिन्ता नलिनुहोस्, आजको भिडियोमा म तपाईलाई देखाउने छु कसरी फेसबुकको यी अनचाहिँदा मेमोरिज सजिलै रोक्न सक्नुहुन्छ। फेसबुकले अन this day वा मेमोरिज फिचर ल्याएको थियो ताकि हामी पुरानो पलहरू फेरि सम्झिन सकौँ। तर सबै याद सुखद हुन्छ भन्ने होइन। धेरैलाई त यो फिचर अति नै अनावश्यक लाग्न सक्छ। यसको लागि तपाई बन्द गर्न पनि चाहनुहुन्छ, आफूले इच्छा अनुसार के तपाईलाई चाहियो के चाहिँदैन। यहाँ हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा हजुरले यसरी आफूले मेमोरिजको अप्सनहरू बन्द गर्न या के चाहियो तपाईलाई त्यो सुचारू गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई आफ्नो फेसबुक प्रोफाइल खोल्नुहोस्। फेसबुक प्रोफाइल खोलिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ फेसबुक प्रोफाइलमा मेन्युमा क्लिक गर्नुहोस्। मेन्युमा क्लिक गरिसकेपछि मेमोरिज छ, मेमोरिजमा क्लिक गर्नुहोस्। मेमोरिजमा क्लिक गरिसकेपछि यहाँ राइट साइडमा सेटिङको अप्सन छ, त्यहाँ गएर क्लिक गर्नुहोस् र तल हेर्नुहोस् त नोटिफिकेसन भन्ने अप्सन छ। यहाँ हेर्नुहोस्, what memory do you want to be notify, कुन मेमोरी तपाईले नोटिफाई गर्न चाहनुहुन्छ, अल मेमोरिज सबै चाहियो या हाइलाइटेड कुनै कुनै मात्र चाहियो, या तपाईलाई कुनै पनि त्यस्तो पुरानो यादहरू या पुरानो सम्झनाहरू सबै चाहिँदैन भने नोनको विकल्प पनि छ। यहाँ तपाईले नोनको विकल्प इजी सेलेक्ट गर्नुहोस् र सेभ गर्नुहोस्। सेभ गरेपछि तपाईले कुनै पनि त्यस्तो मेमोरिज र पुरानो यादहरूलाई फेरि सम्झन र हजुरलाई नोटिफाई फेसबुकले गर्दैन। त्यसो भए अब तपाईले चाहनुभएको याद मात्रै देख्नुहुन्छ, नत्र भने पुरै बन्द पनि गर्न सक्नुहुन्छ। यसरी फेसबुकलाई अझ रमाइलो र आरामदायी बनाउन सक्नुहुन्छ। यदि तपाईलाई आजको भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्न नबिर्स्नुहोला। फेरि भेटौँला अर्को नयाँ जानकारीमूलक भिडियोमा। तबसम्मको लागि।